भन्न खोजेको यो देश, राष्ट्र र श्रम बिना यो देशको समृद्धि छैन भन्ने कुरालाई आज हामीले प्रमाणित पनि गरिसकेको कुरा हो। तपाईहरुलाई लाग्न सक्छ कि यो गफ मात्रै होइन। तपाईहरुलाई म स्मरण गर्न चाहन्छु, राजनीतिक दल पार्टी खोल्नुभन्दा पहिला दुई दुईवटा उद्योग खोल्न सक्ने पहिलो नेपाली व्यक्ति हो। गणतन्त्रको पहिलो उद्योग खोलेर स्वदेशमै आफ्ना कृषकहरूलाई र स्वदेशमै युवाहरूलाई आज स्वरोजगार गर्नुपर्छ भनेर आज दिन रात नभनिकन परिवर्तनको निम्ति आफू अगाडि बढेर सबैभन्दा पहिला आफू काम गरेर देखाएर नेतृत्व गर्नुहुने श्रम संस्कृति पार्टीको अध्यक्ष।
श्रम संस्कृति इमान र श्रमसँग जोड्डाइ लखा श्रम संस्कृति पार्टी महाअभियान होइबटी खोड्पे बैतडी पुगिरहेछ, तमुनले बुझिदिनु पर्यो है। हामी भाषण नाइ हो, उत्पादनमा विश्वास अद्दौँ। हामी विदेशीको इसारामा होइन, आफ्नै माटोको सुशासन देश बनाउन चाहनौँ। ऊर्जावान र युवावान नैतिक जयमा नेपाल निर्माण अद्द चाहनौँ। अबको हाम्रो गन्तव्य हर्कपात मार्फत प्राकृतिक, सांस्कृतिक र प्रविधिको माध्यमबाट नेपाल बनाउन चाहनौँ है। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, खोड्पेवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, तमुनला भोतले भाषण सुनाहाल्यो। ए बेला भाषण नारे श्रमको क्रान्तिबट्टे ये मुलुकको मुहार फेद्दुपट्टि अवस्था आएरहेछ। ये तमुनले बुझ्जुपट्टि हो रहेछ। भोतुन नेतान आउनान भाषण ठोक्देनान, निकेर चिनालिया हजुर, निकेर बुझिहालिया, यिन निकेर पढिहालिया। यो ला ला हात ला हाल ये। अब पढिहालिया। येमा मुद्दा हामीले के लेखेका छौँ, मन परिगइहाल्यो, ठिक छ भने, हाँ?
मुद्दा?
यहाँ एजेन्डा भनौँ।
मुद्दा, एजेन्डा।
यिनै साझा सपना र संकल्पका साथ है, निम्न उद्देश्य बोकेर तपाईँ हाम्रो आँगनमा आइसकेका छ श्रम संस्कृति पार्टी। हामी बैतडी आइसकेका छौँ। बैतडीका नागरिकले स्वागत गर्नुभएको छ। श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष श्रद्धेय गुरु श्रमदाता अगुवा हर्क साम्पाङलाई तपाईँ कसरी चिन्नुहुन्छ? हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँले चाहिँ नि भनौँ दुई शब्द राखिदिनुहोस्।
हजुर, म हर्क साम्पाङलाई राम्रोसँग चिन्छु, होइन?
हजुर।
मैले उता काम पनि भिलेदेखि पाखरीबारसम्म।
हजुर।
उहाँको त्यो बेला म हुन त यहाँ पश्चिमको मान्छे, बैतडीको मान्छे हो म।
बैतडीको बोलेर हुने हो सर। म प्योर बैतडी बोल्ने भए बैतडीबाटै बोल्ला, बोल्केल बहुत बढिया हुने हो। आशा, आशा, एक बार बोल जा।
उहाँको इमान्दारिता क्या, माटोप्रतिको माया के, एकदम मनपर्छ मलाई। अरू के भन्नु छ, ठुलो कुरा होइन, बढी कुरा होइन।
पूर्व मेचीदेखि उदाएर पश्चिम महाकालीसम्म आज विशेष गरेर यो प्रकृतिको सौन्दर्य रमणीय र एउटा चाहिने अमरगढी किल्लाको रूपले चिनिने यो डडेलधुराको सदरमुकाममा प्रवेश भइसकेको छ।
आदरणीय डडेलधुरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समय एकदम गम्भीर परिस्थितिमा आएको छ। तपाईँले देख्नुभयो होला भदौ 23 र 24 को आन्दोलनमा आज हाम्रा ठुला ठुला नेताहरू, ठुला ठुला प्रधानमन्त्री भएका हाम्रा उप प्रधानमन्त्रीहरूको घरमा कति लाख लाख पैसा भेटे। आज त्यो पैसाले के गर्दो रहेछ तपाईँहरूले देखिसक्नु भएको छ।
गर्ने वितरण गर्ने कार्यक्रममा लागिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र आग्रह गर्दछौँ, श्रम संस्कृति पार्टीको महाअभियान पूर्व मेचीदेखि पश्चिम महाकाली हुँदै आज हामी डडेलधुरा जिल्लाको सदरमुकाम बागबजारमा उपस्थित भइसकेका छौँ। सबै यसमा स्वागत छ यहाँहरूलाई। आइदिनुहोस्, कोण सभा 2 बजे छ।
हत्ती टाँसिदिनुहोस्, हत्ती। हत्ती। ल है।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद।
जय माटो।
ल।
महासचिवज्यू, हाम्रो गाउँ तपाईँलाई धेरै धेरै धन्यवाद।
ल। के हो यस्तो?
अर्ग्यानिक दुध खाएर जानु होला।
यहाँको स्पेसल चिज है यो चाहिँ? गङ्गा दाइ, के छ अरे यहाँको स्पेसल चाहिँ यो?
स्पेसल अब खोया पनि हो, खोया पनि हो।
हजुर।
अहिले चाहिँ यिनलाई चाहिने प्रसन्न हुने गरेर यिनको पनि फलोस् फुलोस् यो चाहिने कार्यक्रम यो अनरखोलीमा चाहिने है, यो शुद्ध चिज पाइन्छ अनरखोली सबै, अनरखोलीमा चाहिने बैतडीको प्रोडक्ट यहाँ लोकल सामान के पाइन्छ हो? लोकल।
चाहिँ गाडीले चाहिँ स्यालले हान्या रहेछ कि, अनि हामी चाहिँ अहिले यो स्यालको उद्धार गर्न गइरहेको। ए, भर्खरै भर्खरै हान्या रहेछ होइन यो?
हेर्नु नि आम्बो।
भर्खरै हान्या रहेछ यार।
यी हेर्नु त।
खुट्टै भाँचिदिया रहेछ।
पुरै यस्तो बनाइदिएछ। आमा।
तल, तल।
तल।
हान्ने? ल, स्वाट्ट फालिदिनु।
ए गाडीले पेलेर मारिदिएछ नि हौ। ओहो
चाहिँ गाडीले चाहिँ स्यालले हान्या रहेछ कि, अनि हामी चाहिँ अहिले स्यालको उद्धार गर्न गइरहेको। ए भर्खरै भर्खरै हान्या रहेछ होइन यो,
बनाउँछ नि त यो, भर्खर हानेको छ। हेर्नु नि आम्बो,
भर्खरै हान्या रहेछ यार,
यी हेर्नु त पुरै यस्तो बनाइदिएछ आमा।
खुट्टै भाँचिदिया रहेछ। तल तल हान्ने ल स्वाट्ट फालिदिनु।
तल साथीहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। साथीहरू अहिले हामी फेरि पनि अब भने हामीहरू डोटीमा आइपुगेको थियौँ। डोटीको बाटो जानु पर्दो रहेछ हामी चाहिँ, र अब यहाँबाट हामी सुरु भएका छ फेरि हाम्रो है। ल ल अब हामी त्यसरी लागेछौँ साथीहरू। ल सबैजनाले भिडियोलाई हेर्दै गर्नुहोस् है साथीहरू। ल तपाईँलाई अत्यन्तै धेरै माया दिनुभएको छ, धेरै धेरै धन्यवाद साथीहरू। हामी अब अहिले डडेलधुरा कहाँ पुग्दैछौँ महेन्द्र सर?
अब त्यही सामाजिक सञ्जालकै भरमा हो।
सबै सञ्जाललाई हट्दा पाउने अनि
हामी यो कहाँनिर यो ठाउँ?
ए यहाँ कहाँनिर ठाउँ रे भाइ यो?
अब हामी पुग्दैछौँ हजुरको
कता
कहाँ पुग्दैछ सर अहिले हामी?
अहिले हामी बुढर क्रस गरेर यतातिर जाने के
बुडरबाट कता जाँदैछौँ हामी?
गैडाकोटतिर,
कता?
गैडाकोटतिर,
गैँडाकोट। कहाँ गैँडाकोट हो फेरि?
अब यहाँ घन्टेश्वर
घन्टेश्वरतिर लाग्छ साथीहरू।
एकछिन अहिले त आउने हो।
ल हामी क्या छौँ अहिले? हामी डोटीमा हो कि अहिले डडेलधुरा?
यो अहिले डोटी जसले क्या छ सिमाना भनेर दिन्छ
डोटीमै छौँ अहिले है। के अब डडेलधुरातिर हामी जाँदैछौँ है साथीहरू।
डडेलधुरा 45 किलोमिटर।
ल साथीहरू हामी अहिले ल है साथीहरू, हामी यस्तो राम्रो सल्लाहघार रहेछ, सल्लाहघारी नै सल्लाहघारीमा
यहीँ बसेर जाने काम
घन्टेश्वर, अजय मेरू, गन्यामधुरा।
खतरा सरसल्लाह गर्दै जाँदैछौँ हामी मित्रहरू। ल लाग्यो है, लाग्यो लाग्यो, ल सरर जाँदैछौँ साथीहरू।
गन्याम तपाईँले उता गएपछि उताबाट चाहिँ तपाईँहरू कहाँ आयो भने डडेलधुरा आएर अझै डडेलधुरा
पुग्न पुग्न लाग्यो। यहाँ वाइपर
पहिले जिल्लामा कार्यक्रम गरिहालौँ मेन।
पानी पर्दैछ।
होइन हौ, यो त पुस्या हो।
त्यो ठिक छ। त्यो गरेर
ल जाँदैछौँ
पहिलो कहाँ पढ्यो त्यहीँ जाउँ।
बाटो
साथीहरू। बडा गजबको है सल्लाहघारी रहेछ।
यताबाट बम बन्छ, टाँस्ने काम गर्छ, अगरबत्तीमा हाल्छ थोरै, सलाइमा हाल्छ।
यहाँ सल्लाहघारीमा चाहिँ पुरा गमहरू बनाउने कामहरू हुँदो रहेछ। यो पुरै सल्लाहको खोटै खोटो भएको ठाउँ रहेछ मित्रहरू।
यो त एकदम।
साथीहरू अब हामी डडेलधुरा सदरमुकामतिर हामी लाग्दैछौँ साथीहरू। भिडियोलाई एकदम साथीहरूले हेर्दै जानुहोस् है सबैजनाले। ल रमाइलो छ बाटो सरर। यहाँ हामीहरू अहिले सल्लाहको यो बारीबाट, सल्लाहघारीबाट जाँदैछौँ डडेलधुरातिर। यहाँ तल मुनितिर सानोतिनो खेतीपाती रहेछ अलिअलि। ल हेर्नुहोस्, यहाँनिर एउटा छाउनी, एउटा चाहिँ नि ऊ पनि रहेछ, ब्यारेक, आर्मी ब्यारेक पनि रहेछ साथीहरू। यो जङ्गलभित्र हामी जाँदैछौँ। अब चाहिँ सदरमुकाम प्रवेश गर्न लाग्यो कि भन्ने है।
हिमाल त देखियो हो।
हिमाल त अब कति हो कति हो, उहाँ नजिकै हिमाल देखिरहेछन् साथीहरू। गजब छ है साथीहरू। ल हामी अहिले कहाँ आइपुग्यौँ सर?
मलाई के ठाउँ ठाउँै सुन्तला राखेको छ।
अहिले हामी स्याउले पुगेका छौँ, डडेलधुराको स्याउले बजारमा।
स्याउले आइपुग्यो। ल
अब हामी यहाँबाट
कसरी दिन्छ यार सन्तोला?
ल है ल है मित्रहरू,
अब हामी डडेलधुरा बजारमा पुग्नेछौँ एकछिनमा।
हामी निरन्तर छौँ साथीहरू। स्याउले बजार आइपुग्यो। स्याउले
अहिले जब तपाईँको नि
तीव्र गति जीवन क्षति भन्ने ऊ, हेलमेट सिट बेल्ट सधैँ लाउनु होला।
अहिले पार्टीको अहिले यो पोस्टर नभएको भए
ल
हामीले भन्या नाइ थिएन, खाना पकाउने ठाउँ भनेको छैनौँ।
2 किलोमिटर छ अब।
2 किलोमिटर अब हो साथीहरू। ल अब लाग्यो साथीहरू,
भनिदियो भो भनिदियो, कहाँलाई भन्ने हो भनिदियो।
ल
हाम्रो हस्पिटल रोड कहाँलाई हो यो बस पार्क है? तुफान डाँडा उहाँ पुग्दुपट्टि उता है न त इता बस पार्क खाइहाल्ला। इता बस पार्कतिर भनिदियो। त म सनराइजमा आएर फोन गर्दा नभइहाल भनिदिएला हजुर। ल हिजो डिएसपीलाई के खाना खुवाउनु?
मित्रहरू, अब हामी भने अब
खाना हुने हो किन? हाम्रो टिम थियो बेलुको 8-9 जना।
हामी डडेलधुरा है साथीहरू। अब लगभग आइपुग्नु लागिसक्यो।
हजुर
तल हेर्न सक्नुहुन्छ है।
अब डडेलधुरा पुग्यौँ।
ल
ल
हेर्नुहोस् साथीहरू, यहाँ तल ओहो सरर रहेछ त।
अब आयो
फेरि ड्युटी
तल त नि जमिन त बसेको ठाउँ रहेछ त है, बेसी जस्तो। ल अब भने फाइनल्ली डडेलधुरा आइपुग्यो।
ल डडेलधुरा जिल्ला,
डडेलधुरा प्रवेश गरियो साथीहरू।
डडेलधुरा बजारमा हार्दिक बधाई छ।
ल हार्दिक डडेलधुरा बाग बजार।
डडेलधुरा बाग बजार
ल बाग बजारमा हार्दिक स्वागत छ साथीहरू, सबैलाई स्वागत छ। अब हामी के आज हटिया हो के हो यहाँ?
सनराइज होटल कहाँनिर छ हेरौँ त।
ल कहाँ छ सनराइज होटल?
कार्यक्रम हो यतैतिर गरौँ ल।
डडेलधुरा जान्छु, डडेलधुरामा त मैले
ल
तर यो मिनटाडाको पछाडि टोक्नु न, हेर्नुपर्ने हो।
ल अब चाहिँ डडेलधुरा बजार आइपुग्यो साथीहरू।
ल
ल
मिन्ने र कहाँनिर छ सनराइज होटल।
सोध। ल मित्रहरू, डडेलधुरा बजार आइपुग्यो, बाग बजार साथीहरू। ल है सबैजना साथीहरू हेर्नुहोस् है साथीहरू। ल अब गजब छ साथीहरू। ल ए फेरि डडेलधुरा बजार आइपुगेको अवस्था। ल सबैले भिडियोलाई सेयर गर्दै गर्नुहोस् साथीहरू। हामी अब सानो यहाँ एकछिनबाट कार्यक्रम गर्छौँ, खानापिना खाएर। ल यहाँ हाम्रो खाना चाहिँ यहाँ रेडी भएको छ सनराइज होटलमा। ल यात्रा ठिक छ होइन? यात्रा ठिक छ होइन?
यात्रा एकदम क्लास। श्रम संस्कृति पार्टीको चाहिँ अब पदार्पण भयो चाहिँ डडेलधुरा जिल्लामा। अब हामी आज प्रवेश भयौँ, बागबजारमा छौँ अहिले। बहुत सुन्दर कार्यक्रम छ, सुन्दर स्थान छ, प्रकृतिले पनि साथ दिन्छ, दिएको छ, आज उज्यालो भएको छ।
ल मित्रहरू, अहिले हामी चाहिँ अब यहाँ चाहिँ थोरै हामीहरू यहाँ
श्रम संस्कृति यो महाअभियानमा
अभियानमा निस्केका छौँ। हामी चाहिँ यहाँनिर अहिले यो प्रचार प्रसार बाँड्दैछौँ।
जोडेका छौँ है त हामी अहिले डडेलधुरामा।
ल यहाँबाट हामी बाँड्दैछौँ है, सबैजनाले देखिरहनु भएको छ। ल हेर्नुहोस्, अब हामी लागिरहेछौँ यसरी प्रचार प्रसार गर्दै।
अभियान महाअभियान चाहिँ सुदूर पूर्वबाट प्रारम्भ भएको महाअभियान हर्क साम्पाङ रिभोल्युसन टिम डडेलधुरा जिल्लाको सदरमुकाम बागबजार स्थित आइपुगेको छ। सम्पूर्ण श्रम संस्कृति पार्टी प्रेमी जनसमुदाय, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू,
समीरको पनि देखिनुपर्छ।
आज हाम्रो 2 बजे बागबजार स्थित
फर्किने रहेछ।
2 बजेतिर बागबजारको यही सदरमुकाम बस पार्क नजिक कोण सभाको कार्यक्रम रहेको छ। यहाँको लागि श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष र प्रतिनिधि सभा उम्मेद्वारमा महेन्द्र पुन्ज्यू चाहिँ आइसक्नु भएको छ। उहाँ पनि सँगसँगै हुनुहुन्छ र आज यो कोण सभामा उपस्थित भएर श्रम संस्कृति पार्टीको महाअभियानलाई सफल पारिदिनु हुन सम्पूर्ण डडेलधुरावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र आग्रह गर्दछ। श्रम संस्कृति हर्क साम्पाङ रिभोल्युसन अभियान।
श्रमदान गर्ने, देश बनाउने।
अहिले हामी पर्चा पम्पलेट पोस्टर जाँच गर्ने, वितरण गर्ने कार्यक्रममा लागिरहेका छौँ।
लिनुभयो
हर्क साम्पाङ। ल अब आउँदै हुनुहुन्छ कोही
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र आग्रह गर्दछौँ, श्रम संस्कृति पार्टीको महाअभियान पूर्व मेचीदेखि पश्चिम महाकाली हुँदै आज हामी डडेलधुरा जिल्लाको सदरमुकाम बागबजारमा उपस्थित भइसकेका छौँ।
आज होइन कार्यक्रम यहाँ अहिले हामी अगाडि
सबै यसमा स्वागत छ यहाँहरूलाई, आइदिनुहोस्। कोण सभा 2 बजे छ।
श्रम गरौँ, देश बनाउँ। अब देश चाहिँ अब गफ गरेर बन्ने भएन, हामी चाहिँ अब श्रम गरेर देश बनाउनु पर्यो सबैजनाले। ल उहाँ है हाम्रो उम्मेदवार यसपालिको, एकदम अहिले मेयर हाम्रो ए
नगरपालिका
ए नमस्कार
मेयर साहब, खुसी लाग्यो। हजुर तपाईँसँग भेटेर युवाहरूलाई एकचोटि चाहिँ यसो दिनु पर्यो
भाइ। ल श्रमदान गरेर देश बनाउनु पर्छ। अर्को सम्पाङ श्रम संस्कृति पार्टी भोट माटोमा दिनुपर्छ है, भोट माटोमा।
बडो मेयर साहब हुनुहुँदो रहेछ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीको महाअभियान पूर्व मेचीदेखि पश्चिम महाकाली हुँदै आज डडेलधुरा जिल्लाको सदरमुकाम बागबजार स्थित आइपुगेको छ।
अरूलाई दिनुहोस् लास्टमा ल, पढ्ने
2 बजे कोण सभा छ।
है ल। अब चिनाइ भाइहरू सबै ल
2 बजेको कोण सभामा उपस्थित भएर श्रम संस्कृति पार्टीको महाअभियानको मूल उद्देश्य र त्यसको घोषणापत्रको विषयमा पनि यहाँहरू जानकारी पाउनुहुनेछ र श्रम संस्कृतिको आगामी रणनीति, चुनावी प्रचार प्रसार आदिको विषयमा राम्रोसँग बुझ्न सक्नुहुनेछ।
श्रम गर्ने पार्टी आयो, अब चाहिँ काम गर्नुपर्छ भनेर होइन, देश बनाउनुपर्छ भन्ने हाम्रो छ। पढेर माटो साटो
पाल्नुहोस्।
श्रम संस्कृति पार्टी, काम गर्ने मजदुरको किसानको पार्टी है। पहिलो हजुरहरूले लिइरहनुहोस्, पढ्नुहोस् है। ल पढ्नु है, सबैलाई पढ्नु है। श्रम गर्ने पार्टी, काम गर्ने पार्टी। उमा बहिनी सक्यो?
होइन, म त यो अर्को टाँस्दैछु। लिनुहोस्। श्रम संस्कृति पार्टी हर्क साम्पाङको श्रमदान गर्ने, देश बनाउने, भोट चाहिँ माटोमा दिनुपर्छ है।
श्रम संस्कृति।
हजुर, माटो हर्क साम्पाङ समाज चिन्ह माटो।
श्रम गरेर देश बन्छ भन्ने पार्टी है हर्क साम्पाङ। हजुर, श्रम संस्कृति पार्टी माटो छाप है। हो, यो सबैजनाले यसमा चाहिँ अब लाएर यसपालि होइन देश बनाउनु पर्यो नि अब होइन, काम गर्ने तपाईँ हामी जस्तै।
दाजु हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ है, पनि भन्दै गर्नु है।
है। ल आउँदै हुनुहुन्छ है।
हर्क साम्पाङ आउँदैन, यहाँ कोण सभा हुँदैछ?
कब आउनुहुन्छ?
7 गते।
7 गते 8 गतेतिर आउनु।
त्यसो भनिदिउँ न त, माघको पहिलो हप्ता भनिदिउँ न त।
Thank you so much. हामी अहिले डडेलधुराको चाहिँ योमा छौँ है साथीहरू।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी डडेलधुरा जिल्लाको यो बागबजारको प्राङ्गणमा उपस्थिति भइसकेका छौँ।
ल अहिले
तपाईँहरूलाई थाहा नै छ, श्रम संस्कृति पार्टी हर्क साम्पाङ रेभोल्युसन टिम आइसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो यात्रामा मेची टु महाकालीको यो यात्रामा आज हामी डडेलधुरा जिल्लाको बागबजारको यो प्राङ्गणमा उपस्थित भइसकेका छौँ।
हामी हेर्नुहोस्
यो बस पार्कमा बन्छ भन्ने कुरामा विश्वास राख्दछौँ। हामी श्रमिक जीवी, हामी श्रमबाट यो राष्ट्रको मुलुक हामी फेर्नको लागि हामी तपाईँहरूसँगको सहकार्यको र समन्वयको लागि हामी आएका छौँ। हामीलाई थाहा छ 2007 सालदेखि पञ्चायत ढाल्यौँ, राणाकाल ढाल्यौँ र राजतन्त्रलाई समेत विदाई गऱ्यौँ। तर व्यवस्था त फेरियो, तर नेपाली नागरिकको अवस्था फेरिएन। यो विडम्बनाको कुरा हो। आज धेरै नागरिकहरू आज सुसाइड गरेर मरिराख्नुपर्ने परिस्थिति छ। आज धेरै युवा युवतीहरू बेरोजगार बन्नुपर्ने परिस्थिति छ। आज धेरै कृषकहरू आज सडकमा तरकारी पोखेर रुनुपर्ने परिस्थिति छ। आज ज्येष्ठ नागरिकहरू वृद्धाश्रम पुग्ने परिस्थिति छ। आज युवाहरू खाडीमा बेल्चा चलाउनु पर्ने परिस्थिति छ। आज यी सबै चिजको समाधान गर्ने एकमात्रै श्रम संस्कृति पार्टीको यो महाअभियान लिएर हामी तपाईँहरूमा आज आएका छौँ। श्रम संस्कृति पार्टीको स्पष्ट भिजनमै श्रम संस्कृति पार्टीको स्पष्ट भिजन, स्पष्ट धारणा छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। श्रम संस्कृति पार्टीको विधानमा उल्लेखित छ संस्कृति, प्रकृति र प्रवृत्ति, यो तीनवटा फ्युजनबाट हामीले समाजमा भएको यो विभेदलाई अन्त्येष्टि गर्नको लागि प्राकृतिक सौन्दर्यले भरिएको यो भरापूर्व नेपाल, खनिज जल जमिन जङ्गलले भरिएको यो सम्पदाले भरिएको विश्व सम्पदा सूचीमा रहेको यो पवित्र भूमि नेपाललाई आज बिचौलिया केही राजनीतिक दल, अराजक केही त्यस्ता व्यक्तिहरूले आज यो देशलाई बेचेर खाने थलो बनाएका छन्। आज सम्भावना प्रचुर बोकेका पर्यटक स्थलहरू छन्, सम्भावना बोकेका त्यस्ता युवाहरू, उर्वर युवा शक्तिहरू आज विदेशमा खाडी मुलुकमा आज बेल्चा चलाउनु पर्ने परिस्थिति छ। आज हामीले एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यमशील बनाउने हाम्रो यो अभियानमा हामी श्रमजीवीको श्रम संस्कृतिबाट हामी तपाईँ हामीलाई जोड्न आएका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि हामी सबैले अब जाग्नुपर्ने आएको छ, एकचोटि हामी अब उठ्नुपर्ने दिन आएको छ। हामी जहिले जाति, दल र पार्टी, धर्मको हरेक क्षेत्रबाट हामी टुटेर फुटेर छिन्न भिन्न भएको समाजलाई जोड्नको निमित्त अब हामी जुट्नुपर्छ। अब हामी फुटेर होइन, अब हामी जुटेर जानुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई यो कुरा थाहा नै छ।
भाइ
पूर्व मेचीदेखि उदाएर पश्चिम महाकालीसम्म आज विशेष गरेर यो प्रकृतिको सौन्दर्य रमणीय र एउटा चाहिने अमरगढी किल्लाको रूपले चिनिने यो डडेलधुराको सदरमुकाममा प्रवेश भइसकेको छ। सम्पूर्ण देशप्रेमी, माटो प्रेमी, प्रकृति प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यो चाहिने जुन पूर्व हर्क साम्पाङ पथको एउटा चाहिने सिद्धान्त श्रद्धेय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको जुन महाअभियान र महाशिव सङ्कल्प छ, त्यो सङ्कल्पलाई लिएर त्यसको चाहिने सूत्रवत कुराहरू यहाँ चाहिँ राखेर प्रचार प्रसारको अभियानमा पाल्नुभएका श्रम संस्कृति पार्टीका सह महासचिव
समीर तामाङज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ म यहाँ एकछिन चाहिँ आफ्नो भावना पनि राख्नको लागि र कतिजना हामी आएका छौँ भन्ने कुरा पनि जानकारी दिनको लागि समीर तामाङज्यूलाई चाहिँ म यहाँ यो डडेलधुराको यो प्राङ्गणमा चाहिँ यो सदरमुकामको यो किल्ला नजिक सदरमुकामको प्राङ्गणमा उहाँलाई परिचय गराउँछु। यसै गरेर हामीसँग अर्को चाहिँ योद्धा यो टिममा आउनुभएको छ। श्रमदाताको रूपले हामीले चाहिँ भन्छौँ, हामी सबै श्रमदाता हौँ। श्रमको सम्मान गर्ने, श्रमको इज्जत गर्ने। यसै गरेर चाहिँ हामीसँग अर्को चाहिँ केन्द्रीय सदस्य सुदूरपश्चिम इन्चार्ज महेन्द्र पुन्ज्यू र यस क्षेत्रको चाहिँ उम्मेदवार पनि चाहिँ उहाँ घोषित भइसक्नु भएको छ। उहाँ पनि यहाँ चाहिँ आफ्नो परिचय दिनुहोला। अनि यसै गरी केन्द्रीय सदस्य मन्दिरा मोक्ताङज्यू हुनुहुन्छ। अनि यसै गरी युवा ज्याक राई खोटाङ जिल्ला उपाध्यक्ष हुनुहुन्छ। उमा चामलिङज्यू हुनुहुन्छ, चितवन सह सचिव बचन लामाज्यू हुनुहुन्छ। अनि हामी यसरी श्रमदाताको रूपमा हामी चाहिँ कञ्चनपुरबाट म गङ्गादत्त जोशी पनि यसमा समावेश भएको छु। र अब हाम्रो यो श्रम संस्कृति पार्टीको महाअभियानको विशेष चाहिँ मूर्त रूप चाहिँ के हो, तामाङज्यूलाई चाहिँ यो माइक हस्तान्तरण गर्छु। जय देश, जय माटो, जय हर्क साम्पाङ।
धन्यवाद छ हाम्रा आदरणीय अग्रज, हाम्रा अभिभावक तथा श्रम संस्कृति पार्टी भीम नगरपालिकाका अध्यक्ष, श्रम संस्कृति पार्टीका भीम हाम्रा गङ्गादत्त जोशीज्यू, साथै डडेलधुरा बागबजार आसपास रहनुहुने तमाम हाम्रा देशप्रेमी, व्यवसायी, श्रमजीवी, यातायात व्यवसायी सम्पूर्ण हाम्रा देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सानो एउटा सन्देश लिएर आएका छौँ। आज सुदूर पूर्वको धरानको एउटा गल्लीमा हिजोको समयमा एउटा आवाज गुन्जिरहेका थिए। त्यो आवाज सिर्फ अब त्यो गल्लीमा मात्र सीमित रहेन, अब यो देशको मेचीदेखि महाकालीसम्म त्यो आवाजले अब साँच्चै यो राष्ट्र र देशको लागि आज हामीलाई आवश्यक महसुस भयो। र सम्पूर्ण देश विदेश रहनुहुने र 77 जिल्लामा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूको यो महसुस भयो कि यो आवाज अब हाम्रो हरेक गाउँ हरेक गल्लीमा आउन जरुरी छ भन्ने ठुलो सन्देश र माग भएको कारणले गर्दाखेरि तपाईँहरूको यसै नगरमा यही 7 गते पुस 7 गते तपाईँहरूकै नगरमा अहिले हाम्रो श्रम संस्कृतिका पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उहाँ आउँदै हुनुहुन्छ। यो सन्देश पनि तपाईँहरूलाई हामी आज सुनाउन चाहन्छौँ र उहाँको आगमनसँगै अहिले सुदूरपश्चिमदेखि निरन्तर उहाँको चाहिँ चुनावी आमसभाहरू रहनेछ र उक्त आमसभामा तपाईँहरूले उपस्थित जनाएर चाहिँ उहाँले भन्न खोजेको यो देश, राष्ट्र र श्रम बिना यो देशको समृद्धि छैन भन्ने कुरालाई आज हामीले प्रमाणित पनि गरिसकेको कुरा हो। तपाईँहरूलाई लाग्न सक्छ कि यो गफ मात्रै होइन। तपाईँलाई म स्मरण गर्न चाहन्छु, राजनीतिक दल पार्टी खोल्नुभन्दा पहिला दुई दुईवटा उद्योग खोल्न सक्ने पहिलो नेपाली व्यक्ति हो। गणतन्त्रको पहिलो उद्योग खोलेर स्वदेशमै आफ्ना कृषकहरूलाई र स्वदेशमै युवाहरूलाई आज स्वरोजगार गर्नुपर्छ भनेर आज दिन रात नभनिकन परिवर्तनको निम्ति आफू अगाडि बढेर सबैभन्दा पहिला आफू काम गरेर देखाएर नेतृत्व गर्नुहुने श्रम संस्कृति पार्टीको अध्यक्ष मेयर हर्क साम्पाङज्यू। र श्रम संस्कृति पार्टीको मूलभूत उद्देश्य पनि यही हो कि नेपाल किन आज समृद्धि देश बन्न सकेन भन्दाखेरि श्रमको आधारमा गरिने विभेदको कारण आज तपाईँ हामीलाई आज यही देशमा गरी खाने अवस्था पुग्यो हामीलाई छैन। किन भन्दाखेरि हामी सानोतिनो काम गर्नेलाई जुन प्रकारले विभेद गरेको छ त्यो विभेदको अन्त्यको निम्ति अब नेतृत्वदायी भूमिका अर्थात् राज्य सत्तामा रहने प्रमुख व्यक्तिहरूले नै आज विभेद अन्त्यको निम्ति आज सडकमा आउनुपर्छ, काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ भन्ने संस्कृतिको विकासको लागि हामी आज मेचीदेखि महाकालीसम्म हाम्रो यो जागरण अभियान लिएर आएका छौँ। र यो अभियानको एउटा महान उद्देश्य छ। हामी खालि तपाईँहरूलाई यो भन्दैनौँ कि हामीलाई भोट दिनुहोस्, चुनावमा जिताउनुहोस्, सांसद बन्छौँ, प्रधानमन्त्री बन्छौँ, हामी यो भन्न आएका छैनौँ। तपाईँ हामी जबसम्म यो देशको निम्ति श्रम गर्दैनौँ, काम गर्दैनौँ, तपाईँ हामीले जबसम्म योगदानका कुराहरूलाई अगाडि बढाउन सक्दैनौँ तबसम्म देश कुनै पनि हालतमा बन्नेवाला छैन। किनभने विगत हामीले 70-80 वर्षदेखि त्यस्तै गफ मात्रै सुनेर आयौँ। हामीलाई जिताइदेऊ, म बन्छु प्रधानमन्त्री, मन्त्री बनाइदेऊ, म गर्छु विकास भने, तर युवाहरूलाई कहिले पनि रोक्न सकेन। किनभनेदेखि उहाँहरूले जुन प्रकारको नीति र उहाँहरूको कार्य चाहिँ गरे, उहाँहरूले काम गरे, त्यो कामले कुनै पनि हालतमा नेपालमा अब युवाहरू रोकिनेवाला छैन र यो देशको सार्वभौम सत्ता पनि अब बस्नेवाला जस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि यो माटो बचाउने अभियानलाई, यो माटोको आज न्यायको निम्ति आज हामी सुदूर पूर्वदेखि सुदूर पश्चिमको यो तपाईँको चाहिँ नि डडेलधुरा हुँदै हामी अहिले तपाईँको महाकाली नदीसम्म हामी आएर हामी यो तपाईँहरूलाई सन्देश सुनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आदरणीय डडेलधुरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समय एकदम गम्भीर परिस्थितिमा आएको छ। तपाईँले देख्नुभयो होला भदौ 23 र 24 को आन्दोलनमा आज हाम्रा ठुला ठुला नेताहरू, ठुला ठुला प्रधानमन्त्री भएका हाम्रा उप प्रधानमन्त्रीहरूको घरमा कति लाख लाख पैसा भेटे। आज त्यो पैसाले के गर्दो रहेछ तपाईँहरूले देखिसक्नु भएको छ। अब तपाईँ हाम्रो अझ पनि यो चेत खुलेन भने यो देश रहन पनि सक्छ, नरहन पनि सक्छ। किनभने अब हाम्रो देश आर्थिक रूपमा यति धेरै यति धेरै तपाईँको टाट पल्टिसकेको छ कि जब कुनै पनि देश, कुनै पनि घर, एउटा सानो घरै पनि जब आर्थिक रूपमा चाहिँ पूर्ण रूपमा ध्वस्त हुन्छ भने त्यो घर नरहे जस्तै देश पनि नरहन सक्छ। त्यस कारणले गर्दाखेरि देश भन्ने चिज सधैँ रहन्छ भन्ने कुरा छैन। कतिवटा देशहरू आए बिलाएर गएका छन्, हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब सक्षम बन्नको लागि कमसेकम पनि अब हामी सबै मिलेर काम गरौँ। देश बनाउने कुनै एउटा व्यक्तिले होइन, कुनै एउटा व्यक्तिले गर्छ भने त्यो उहाँको भाग गर्छ, उहाँले आफ्नो योगदान दिन सक्ला। तर अब हामी सबै नेपालीहरू मिलेर एकजुट भएर श्रमदान गरेर, श्रम गरेर यो देशको समुन्नत भविष्यको लागि एकजुट हौँ र त्यो एकजुट हुनका लागि चाहिँ हामी श्रमदाताहरूको आज हामी खोजीमा छौँ। हामी कुनै कार्यकर्ता बनाउनको लागि, कुनै नेता बनाउन खोज्नका लागि हामी आएका होइनौँ। हामी त सिर्फ तपाईँहरूलाई श्रमदान अर्थात् यो देशको लागि श्रम गर्ने श्रम योद्धाहरूको खोजीमा छौँ र यो खोजीको क्रममा आज हामी तपाईँहरूको डडेलधुराको चाहिँ बस पार्क थियो, हामी विशेष गरेर यहाँ आइपुग्यौँ र तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, अब जोडिनुहोस्। देश समृद्धि बन्नका लागि, देश विकासको लागि तपाईँ हामी आफै जुट्नुपर्छ। किनभने हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले बारम्बार भन्नुभएको छ कि देश कसले बनाउँछ भन्दा ऐना हेर्दा अगाडि जो देखिन्छ त्यही हो देश बनाउने। तपाईँ हामी कसैलाई नेता मान्ने होइन, तर हामी आफै यो देशको आफ्नो आफ्नो नेता आफै बन्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर काम गर्नुपर्छ, यो देशको निम्ति पसिना बगाउनुपर्छ भन्ने सन्देश लिएर तपाईँहरूको घर दैलोमा हामी आएका छौँ। र विशेष गरेर हामी आह्वान गर्न चाहन्छौँ, श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको चुनावमा युवा नेता जेनजी युवा नेतृत्व जसले यो देश, यो ठाउँको लागि, यो देशको लागि आफ्नो धेरै योगदानहरू गरिसक्नु भएको छ र तपाईँहरूको सामुमा उहाँ आइ पनि सक्नु भएको छ। महेन्द्र पुन तपाईँहरूले देख्नु भएको छ र जान्नुभएको मूर्तिकार हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो एउटा व्यक्तित्वलाई तपाईँहरूले सबैले अमूल्य मत दिएर चाहिँ उहाँलाई विजयी पनि गराइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दै मेरो यो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय देश, जय माटो।
जय माटो।
पोखरा बजार अरे साथीहरू,
पोखरावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रै मनमुटुमा बस्न श्रम संस्कृति पार्टी हर्क साम्पाङ रेभोल्युसन टिम पूर्व मेची पश्चिम महाकालीसम्मको यो हाम्रो यो अभियानमा हामी आइसकेका छौँ।
डडेलधुरामा त पोखरा पनि पो रहेछ त।
श्रम संस्कृति पार्टी हर्क साम्पाङ तपाईँको साथमा श्रम संस्कृति पार्टी महाअभियान।
बिस्तारै हिँड्नु बिस्तारै।
बुवा मजदुर किसानकै नेता हर्क साम्पाङ तपाईँको साथमा। चुनाव चिन्ह भोट गर्न माटो अन्जुलीमा रहेको माटोमा छ्याप्पै भोट हाल्नु होला।
डडेलधुरा
छुट्टिने ठाउँमा जाने त्यहाँ अनरखोली भन्छ।
छुट्टिने ठाउँ। ओहो,
यो अहिले सुदूरपश्चिम हो यो।
अनरखोली बजारमा जाने त्यहाँ दुधमुख भनेपछि त्यहाँनिर पनि अब दुधमुख होला।
अनि सुदूरपश्चिममा त छौँ त अहिले हामी। ल साथीहरू, हामी अहिले सुदूरपश्चिमको यात्रामा बैतडी र डडेलधुराको चाहिँ अब छुट्टिने हामी ठाउँमा पुग्दैछौँ। यहाँ आमा चक्का होला, आमामा कति वाइट होला यो है फलाम।
नेपाली
आमामा फलाम चाहिँ यस्तो ल्याएको छ है साथीहरू, हाइड्रो प्रोजेक्ट रहेछ। ल अब जाँदा भयो, यसले साइड दियो जान्छ।
ए यतिमा कहाँ जान्छ हौ?
यो सामान पनि गरौँ होला कि अनि गर्न सकिरहेन।
लोहा होइन यो,
ल हेर्नु साथीहरू, यहाँ
लोहा है वो। हाँ, देखने में नहीं दिखाई दे रहा है आपको।
छिर्छ हौ यतिमा। ल बाफ्रे कत्रो फता।
कितने है? 1 6 7 8।
लोहा पनि कत्रो है बा, कतिवटा छ? आठवटा। आठवटा। वेट कति होला नि?
आठवटा।
ल यहाँ के भएछ हौ, के मरेछ हौ यहाँनिर? ओहो ल स्याल मरेछ हौ, स्याल केले हानेछ? ए गाडीले पेलेर मारिदिएछ नि हौ। ओहो यो त भर्खर मारेछ त स्याल। साथीहरू बाटोमै हामी त्यसै हुँदै थियौँ, स्याल मारिदिएछ। लु खोइ एउटा प्लास्टिक छ ल्याउँ त, उ तल अलिक फ्याँकिदिउँ। बिचरा स्याल मरेछ, मरेको भर्खर मारेछ हौ स्याल। कहाँ यहाँ टेरीका
चाहिँ गाडीले चाहिँ स्यालले हान्या रहेछ कि, अनि हामी चाहिँ अहिले यो स्यालको उद्धार गर्न गइरहेको।
तल फ्याँकिदिनु पऱ्यो क्या, यहाँ बाटोमा गनाउँछ नि त यो।
ए भर्खरै भर्खरै हान्या रहेछ होइन यो,
भर्खर हानेको छ हौ। यी हेर्नु नि आम्बो,
भर्खरै हान्या रहेछ यार,
यी हेर्नु त पुरै यस्तो बनाइदिएछ।
खुट्टै भाँचिदिया रहेछ।
आमा
तान्नु तान्नु तान्ने ल स्वाट्ट फालिदिनु।
तल अब कमसेकम तल त भयो। के खिचे हो त्यस्तरी? त्यो भएन त्यो।
नै फालेको त राम्रै बनाएको छु।
ए बाबा त्यो भएन के भिडियो के गरे हो? ल फ्याँकियो
यो त गर्न आएको
है, फ्याँकियो। तल भयो नि त बिहान त, जे भने त यहाँ बाटोमा नि गनाउँछ।
छु।
अब यति भयो भने त तल गयो नि त, अब हुँदो गनाउँदैन। जाउँ ल। स्याल मारिदिएछ हौ बिचरा। हेट।
म चाहिँ त्यति निदाउन सकिरहेको छैन, तपाईँहरू त घरिघरि निदाउँछ।
ल साथीहरू स्याल पनि मरेछ, फ्याँकियो बाटोमा।
भन दुध खामै जाऊ।
ओए साथीहरू दुध यहाँ चाहिँ एउटा यता राखौँ।
हेलो हेलो हेलो, Harka Sampang सब हर्क साम्पाङ रेभोल्युसन टिम आइसकेको छ हाम्रै बजारमा।
आमामामामा ल होइन यो के हो यो?
हाई भने भयो।
दुध पाउने स्पेसल अरे हौ यहाँ चाहिँ साथी। होइन यो के हो यो चाहिँ यस्तो? यो के हो यस्तो? यो सल्लाहको आँखालाई यो के गर्छ यो? ए सल्लाहको आँखा अरे हौ।
सरर हो। खोइ त सेन्ट दिँदैन त, सेन्ट खोइ
के हो यस्तो
यो सल्लाहको गाँठा
दिँदैन।
है? अरे आउँदो रहेछ त सेन्ट नि।
आइहाल्छ नि,
आउँछ
ओहो साथीहरू साँच्चै आउँदो रहेछ।
प्योर आउँछ क्या प्योर।
लान मिल्छ।
कसरी किलो छ यो? किलो कसरी हो यो?
के गर्ने ल र
35 रुपियाँ किलो खरिद अरे। ओहो
बेच्ने चाहिँ
हो र? यस्तो अलिअलि दिँदैन हामीलाई यसो लानु है?
35 रुपियाँ किलो चामलभन्दा महँगो छ।
अरे सानो पनि लानु दिँदैन? यसले अचम्मै रहेछ त्यो।
महेन्द्रनगर लगेको रहेछ, त्यहाँ लग्ने दिएन, फेरि कागज बिना लग्ने दिँदैन।
यस्तो त गोजीमा हालेर लाँदैन के थियो त्यो अब थाहा हुँदैन है यो त। सेन्ट अरे हौ, सेन्ट बाल्दाखेरि धुप मकमक आउने रहेछ है, थाहा भयो।
अनि तपाईँको बिना कागजको यहाँ राख्न दिन्छ?
कागज छैन हामीसित, राख्ने कागज छैन, सङ्कलन स्टोर गर्ने कागज
ए कागज छ, बेच्ने कागज छैन।
35
पछि कागज दिएर पठाउनु पर्यो।
भनेपछि स्थानीयले मजाले खुलेआम बजार।
अहिले हामीले यहाँ राख्ने कागज छ गोदाम छमको, यो चलानी कागज छैन, चलानी भएपछि
अँ ए अहिले स्टोर गर्यो, चलानी गरिदियो।
ल दुध कहाँ हो खाने दुध?
त्योहरू पनि पाइँदो रहेछ, आज पहिलोचोटि देखेँ।
यो चाहिँ हाम्रो अर्ग्यानिक जङ्गलमा पाउने ठुलो साल।
अँ अँ
अनि ऊ जिउँदो हुन्छ चाहिँ उसको लिसो निकाल्छ कन्ट्रोलमा, देख्नु भयो नि डब्बा डब्बा, त्यो चाहिँ यसैको है।
अँ देखेँ देखेँ।
फेरि
ओहो अब दुध खान पर्ने, कहाँ पाउँछ दुध चाहिँ? आहा कता? यहाँ कि यसमा?
यो होटलमा ऊ त्यहाँ।
योमा? ओहो लु दुध खाने हो अब मजाले, फेभरेट हो मेरो। आमा यहाँ रहेछ नि त नि दुध। आहा लु दुध खाना भइयो अब। ल ए यो के को दुध हो यो? गाई कि भैँसी के को यो? यो के को दुध हो यो? भैँसीको दुध। वाह ल साथी यस्तो चिज पाइँदो रहेछ है। यो ठाउँको नाम कहाँ हो, के हो साउजी?
अनारखोली सर।
अनारखोली। ल हेर्नु साथीहरू।
अनारखोलीमा हामी चाहिँ अर्ग्यानिक यहाँको दुध, यो चाहिँ अहिले खुवा बनाएर तपाईँले देख्न सक्नुहुनेछ।
ओहो है
अब हामी एक एक गिलास दुध खाएर टक्क लाग्नेछौँ बैतडी।
ल मजा आउने भयो।
हामी खान्छौँ अब खुवा। कुन ठाउँ हो यो?
खुवा दुध
हजुर,
बैतडी र डडेलधुराको
बैतडी र डडेलधुराको
सिमानामा आएर साथीहरू। ल यस्तो यस्तो चिजहरू छन् साथीहरू। ल यो नयाँ चिज यहाँ त अनि खुवा भनेको यो पकाउनु नि हुँदो रहेछ।
ल दुध हालिदिनु न सर, हामी दुध खाएर हिँडिहाल्छौँ, किन ढिलो
ल दुध खाएर हिटिहालौँ त। ल
गरम हुन।
हिटे हो।
खुवा छ
दोकानमा खोया भनेपछि सब शुद्ध तरिकाले पाइने भने यो अनरखोली हाम्रो बैतडी र डडेलधुरा छुटिने सिमाना यहाँ उता यहाँबाट पूर्व जाने हाम्रो उतातिर पश्चिमतिर जाने उत्तरतिर हाम्रो बैतडी जाने बाटोबाट यो चाहिँ यता डडेलधुरा छुटियो।
ल यहाँ सिमाना।
र यो श्रम संस्कृति पार्टी हामी सबै श्रमिक हौँ, हामी श्रमिक हौँ सब भनेर सम्झेर श्रम संस्कृति पार्टीमा जोडिनुको लागि सबैलाई चाहिने विनम्र, यसमा सब कोही पराया नै, सब हाम्रा, तर श्रम संस्कृति श्रम गरेर खाने भन्ने हर्क साङपाङ रेभोल्युसन को टिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी 9 जना अहिले यसमा चाहिने यात्रा गरिरहेका छौँ। त्यहाँ जाँदैछौँ चाहिने बैतडीतिर, दार्चुलातिर। र सब दाजुभाइ दिदीबहिनीहरूलाई यो हर्क साम्पाङ बादमा चाहिने जोडिनुको लागि आह्वान गर्दै यो अब हामीले यो पनि टाँस्यौँ यहाँ चाहिँ।
अति टाँसिदिनुहोस् हजुर हजुर। ल है
हर्क साम्पाङ जिन्दाबाद,
घरमा
जिन्दाबाद।
जिन्दाबाद, जय माटो, जय संस्कृति।
ल
महासचिवज्यू, हाम्रो गाउँ तपाईँलाई धेरै धेरै धन्यवाद।
ल के हो यस्तो?
यहाँ हाम्रो अर्ग्यानिक दुध खाएर जानु
यो
दुध पनि
होला।
यहाँको स्पेसल चिज है यो चाहिँ।
यो प्रचार गयो अब तपाईँहरूको चाहिने
स्पेसल
गङ्गा दाई के छ अरे यहाँको स्पेसल चाहिँ यो?
लिनु महासचिवज्यूले त लिनु नि।
स्पेसल अब खोया पनि हो, खोया पनि हो।
हजुर।
अहिले चाहिँ यिनलाई चाहिने प्रसन्न हुने गरेर यिनको पनि फलोस् फुलोस् यो चाहिने कार्यक्रम यो अनरखोलीमा चाहिने है, यो शुद्ध चिज पाइन्छ अनरखोली सबै अनरखोलीमा चाहिने बैतडीको प्रोडक्ट। यहाँ लोकल सामान के पाइन्छ हो, लोकल चिज के पाइन्छ यहाँ? कहाँ गए हाम्रो चाहिने
पारे सल्लाहका ठुटा मिल्लान हो पारेमा ठुटा देख्दै अब अघि।
सल्लाहका चाहिने यहाँ जनकपुरमा जसलाई धुप भनेर बाल्छन् त्यो पनि यहीँ पाइन्छ है। यहाँ ऊ त्यहाँ राखिएको छ कलेक्सन गरेर।
अघि भर्खर मैले हेरेँ।
ल बहुत बहुत सुन्दर। यो हाम्रो चाहिने अब हाम्रो
कस्तो छ, मिठो छ? लु खै हामी पनि टेस्ट गरौँ एकचोटि।
यो मिलाइदिनुहोस्।
होइन हुन्छ हुन्छ भइहाल्छ। ल ल साथीहरू है हेरौँ है त साथीहरू। आहा यो फेरि भैँसीको हो नि त दामी लाग्छ मलाई। ल अब
ठिक छ।
उता छ, उता एकजना।
खुवा पनि छ, खुवा पनि आउँदैछ साथीहरू, हामी त्यो पनि टेस्ट गर्छौँ।
उता छ क्या
यसमा के कफी हाल्ने? कफी छ, कफी हाल्ने
ल यो चाहिँ खुवा हो नि त यो।
जोसी। ठिक छ।
ओहो ल एकचोटि यस्तो चिजहरू छ खोया।
अब यो खोया खोया आयो, खोया
ल यो खोया अरे हौ, खोया।
खोया चाहिने प्योर खोया
खोया हो, खोया
आहा ल ल खाने हो।
खोया हो कि खुवा हो?
अब ठाउँ अनुसारको नाम हुन्छ कि।
खोया।
खोया भन्छन् अब दुध उहाँलाई
अब खोया खोया यता दिनुहोस् त एउटा चिनी राख। ओहो
चिनी नभएको आज छैन।
ल है साथीहरू अब खाइहेरौँ खोया, खोया हेरौँ, खाइहेरौँ
खोया
यसरी बन्दैछ खोया, यो घटाइ घटाइ
है।
यस्तो उता
यसरी यो खोया बनिरहेको छ, यो कसरी बनेको छ त भन्ने लाग्न सक्छ। यहाँ बनाउँदै हुनुहुन्छ हाम्रै अगाडि फेरि मजाले। यो दुधलाई चलाएको चलाएकै चलाएको घोटेको घोटै गर्नुपर्ने छ।
खोया खोया,
हेरौँ
खोया हो।
कस्तो मिठो है।
तर यसमा चिनी हालेको छ हो होइन?
ल
यसमा चिनी हाल्यो भने
कस्तो गजबको है गुलियो। कस्तो लाग्यो खोया पनि? बवाल छ यहाँ भाइ?
प्योर भयो नि त।
ठिक छ।
चिनी हालिदिएपछि त
ल है साथीहरू मजा लाग्यो। ल भिडियो पुरा युट्युबमा हेर्न सक्नुहुन्छ। गजब भयो साथीहरू। अहो ल गजब चाहिँ छ।
अहिले धनी अरे के छ को यसो सम्पर्कमा अब शुभचिन्तक साथीभाइहरूको फोन नम्बर दियो।
पाक्दैछ यो भक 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 उमाल्दो रहेछ यो। ल बैतडी र डडेलधुराको सङ्गम स्थानबाट तपाईँहरूलाई चाहिँ अब हामीले देखाइसकेका छौँ र हाम्रो यात्रा अब जारी छ मित्रहरू, सबैजनाले हेर्दै जानुहोस् है साथीहरू। ल लाग्यो है साथीहरू, अब हामी है ल सीमा प्रारम्भ सुरु भयो।
हेलो हेलो हेलो, गोर्खेमा माटोमा अघि हामी त्यस्तै बोलेको रहेछ यहाँ।
ल ओके सीमा प्रारम्भ भयो है। ल ल यो मजा गजबको यो कस्तो मजाले यो काटेको रहेछ है, सरर काटेर चाहिँ यो चट्टान काटेर बनाएको रहेछ।
पहाडको भी हमने बस में किया है।
ओके ल हेर्नुहोस् साथीहरू, यो चट्टान काटेर बनाएको बाटो रहेछ है साथीहरू। तर स्ट्रङ चट्टान छैन, जस्ट नर्मल यो पत्रे चट्टान रहेछ।
When you are to talk the English, in that improvement yourself. त्यत्तिकै बेलारिसे
यो के हो यो त नि?
आफ्नै शरीरमा
खप्टे बैतडी, खप्टे बैतडी आइपुगेछ है साथी हो। ल खप्टे बैतडी।
पाटन आइपुग्यो हामी।
तड बैतडी।
ल
गुड गुड।
अझ के खोड्पेमा खोड्पेमा उतर्ने छैन?
ल अब
माइक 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 बोल्नु न।
माइक त बोल्दैन त हौ, ल बोल।
गीत बजाउन माथि, गीत बजाउन
माथि खुला छ।
संस्कृति पार्टी हर्क साम्पाङ
अरे रोको।
ह्यान्डमाइक ल्याउनु न।
कता
खोड्पेवासी, हामी श्रम संस्कृति पार्टीको महाअभियानलाई लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीको यो हर्क साम्पाङको टिम आज हाम्रो यो पाटन वडा नम्बर नगरपालिका पुगिसकेको छ। है युवा साथीहरू, हामी खोड्पेको पाटन वडा नम्बर 8 मा आइपुगेका छौँ, बैतडी जिल्ला। एकदमै खुसी लागेको छ। सबै साथीभाइहरूले बुझिदिनु पर्ने छ। अब यो श्रम संस्कृति पार्टी तमरो घर आँगनलाई आएको देखि अब हम मिल्नु पर्थ्यो। हम अब फेरि हम जबैलाई पार्टीका नाउँमा धर्मको नाउँमा काटाकाट गऱ्यौँ। अब हम श्रम संस्कृतिको यो महाअभियानबाट हम जोडिनु पर्ने हो।
नाचिकन भन्नु किन हाँस्यो?
अभियान लिएर हम तमरा घर आँगनमा पुगिरहेछौँ। हम आज एमटे बैतडी झन् लार्यौँ।
यो चाहिँ बाँड्दिन्छ।
पाटन खोड्पे, खोड्पे हो यो बैतडी जिल्ला खोड्पे माटो मय बनाऊ।
ल माटो साफ छ हर्क साम्पाङ।
यहाँ कहाँ हजुर, यहाँ कहाँ
यहीँकै भ्यापर त भाषा यहीँकी बोल, बैतडी भाषा।
ल
न, यहाँको भाषा बोल्ला रहेछ, कहाँ अल्मोडा लार्यौँ। यहाँ के लेखिरहेछ कि, यहाँ के लेखिरहेछ कि नेपालको राजनीतिक तमुनलाई थाहै छ, 2007 सालदेखि आजसम्म कति हात भेरिया देखि। अब हमनले राणालाई फाल्यौँ, पञ्चायतलाई फाल्यौँ, राजतन्त्रलाई विदाय गरेर गणतन्त्र ल्यायौँ, निको नेपालको झन्डालाई फरफरायौँ। तर विडम्बना हाम्रो नेपालीको व्यवस्था फेरिएलाई, जिन्दगीको अवस्था फेरिएन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जनताले रगत र पसिना बगाएर ल्याए यो परिवर्तन केही सीमित स्वार्थी पार्टी र तिनका नेताहरूको कब्जामा पर्यो। पुराना पार्टी नेपाली सिंहदरबारलाई भ्रष्टाचारको आखडा बनाएपछि नेपालको यो नेपाललाई बर्मालुट गरिदियो है। आज हमारा शिक्षित भन्ने युवान सब विदेश जान लागे, पसिना बेच्चाइ बाध्य हुन लागे। देशका उद्योग कल कारखाना के बिचौलियाहरूको कुशासन र महँगी र वैदेशिक हस्तक्षेपले सकाप पार्यो है। प्राकृतिक स्रोत धनी भएबेटलाई हाम्रो यो सिङ्गो नेपाल परनिर्भर हुनु पर्यो। त्यही बाध्यतामा हामी अर्काको अधीनमा पर्नु यो दुखद कुरो हो। कहिलेकाहीँ दलाल र बिचौलियाको शासन कति सहने, यही व्यथितिको अन्त्य गर्दा लगाए श्रम संस्कृति इमान र श्रमसँग जोड्दा लखा श्रम संस्कृति पार्टी महाअभियान होइबटी खोड्पे बैतडी पुगिरहेछ। तमुनले बुझिदिनु पर्यो है। हामी भाषण नाइ हो, उत्पादनमा विश्वास अद्दौँ। हामी विदेशीको इसारामा होइन, आफ्नै माटोको सुशासन देश बनाउन चाहनौँ। ऊर्जावान र युवावान नैतिक जयमा नेपाल निर्माण अद्द चाहनौँ। अबको हाम्रो गन्तव्य हर्कपात मार्फत प्राकृतिक, सांस्कृतिक र प्रवृत्तिको माध्यमबाट नेपाल बनाउन चाहनौँ है। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, खोड्पेवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, तमुनला भोटले भाषण सुनाइहाल्यो। त्यही बेला भाषण नआएर श्रमको क्रान्तिबाट यही मुलुकको मुहार फेद्दुपट्टि अवस्था आएछ। ये तमुनले बुझ्नुपट्टि हो रहेछ। भौतुन नेता आउनान् भाषण ठोक्दैनन्, निकै चिनालिया हजुर, निकै बुझिहालिया, यिन निकै पढालिया। ल ल हात ला हाल ये सबै पढालिया। यसमा मुद्दा हामीले के लेखेका छौँ, मन परिहाल्यो ठिक छ भने यहाँ एजेन्डा भनौँ है।
मुद्दा एजेन्डा।
यिनै साझा सपना र सङ्कल्पका साथ है निम्न उद्देश्य बोकेर तपाईँ हाम्रो आँगनमा आइसकेका छ। श्रम संस्कृति पार्टी लोकतन्त्र र सङ्घीयता प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउन पुन्ज्या मात्र स्थिर सरकार बन्ने हो। नति 10 वर्षमा 11 प्रधानमन्त्री बन्ने हुन्। यिनीहरूलाई मन्त्री र प्रधानमन्त्री गठन गर्दा लखा हाम्रो भैया नेपाली नागरिकको यो नानो भैया बजेटलाई सकाप पाड्डान्।
समानुपातिक, समावेशी र धर्मनिरपेक्षताको राज्य हर्क साम्पाङ प्राकृतिक सम्पत्ति, प्राकृतिक संस्कृति र प्रवृत्ति श्रम संस्कृति महाअभियान भनाएपछि हम यहाँ लिइरहेछौँ तमरा आँगन खोड्पे बैतडीमा। श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको परिवेक्षिक माध्यम हो। प्रकृति सामुदायिक समाजको सकारात्मक रूपान्तरण हो। सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण हो। प्राकृतिक संस्कृति प्रवृत्तिको सन्तुलन हो। प्राकृतिक संरक्षणको स्रोतको परिचालन हो। सांस्कृतिक उत्थान र विश्वासको प्रबन्धन, प्राविधिक विकास र विश्व बजारको प्रवर्धन, अनिवार्य श्रम र श्रमदान चेतना र आर्थिक मानवीय विकास हो। यो हामीले बुझ्नुपर्नेछ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञानका साथ जनसङ्ख्याको जनशक्ति रूपान्तरण गर्दा लखा 3 करोड।
नयाँ पार्टीमा छौँ हजुर अहिले।
जाम क्या भयो? को निर्माण गर्दैछ। शैक्षिक क्रान्ति र जीवन उपयोगी शिक्षा र सिद्धान्तमा शिक्षामा सीमित उत्पादन, निर्माण र आविष्कारमा जोड दिनेछ। जय श्रम संस्कृति पार्टी। चुनाव चिन्ह है हजुर, श्रम संस्कृति पार्टी।
बैतडीको यो बाटोमा हामी चाहिँ जाँदैछौँ। सल्लाहघारी रहेछ यतातिर पुरै है।
आहो, काम पाइएन डिग्री पास गरेर गाउँमै भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही। मलाई श्रम संस्कृति ए, मलाई नेपाल पनि ए, मलाई ढुङ्गा पनि ए, मलाई सिङ्गापुर नि ए, मलाई मलेसिया ए, मलाई काठमाडौँ नि ए।
रौला केदार।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
है साथीहरू, गजबको तल त बेसी रहेछ त पुरै है। ल है मित्रहरू,
तर आमालाई कहिले हेला नगर्नु है दिदी।
हामी यहाँ आमालाई चाहिँ कसले हेला गर्ने? भ्लगमा व्यस्त
उहाँको रुने मान्छे घरै छ।
ओ ल एकैछिन साथीहरू, अब चाहिँ हामी हेर्दैौँ है साथीहरू, यस्तो मजाको ठाउँमा पुगिसक्यौँ है साथीहरू।
हो, त्यो त सबले त्यो त लगभग लगभग गर्छन् होला।
अहो ल
तपाईँहरूकै घर आँगन बाटोमा आइरहेका छौँ, माटोमा भोट हाली बहुमतले जिताई हर्क साम्पाङ रेभोल्युसन टिमलाई। श्रम संस्कृति पार्टी हर्क साम्पाङ आउनु भएको छ बैतडीमा। बैतडी हाम्रो गौरवमय यस्तो पर्यटक स्थल। पार्टी તમારો घर आँगनमा आइगयो। तम देख्दै लाग्छ श्रम संस्कृति पार्टीको गाडी, यसमा हर्क साम्पाङ श्रम संस्कृतिको ब्यानर छ। दिदीबहिनीहरू, खेलकुद प्रेमीहरू, हर्क साम्पाङ रेभोल्युसन टिम तपाईँहरूको घर आँगनमा
बिस्तारै बिस्तारै हिँड्नु ल, ल सर बिस्तारै आउँछ,
यो बाँडौँ न, यो पर्चा बाँडौँ त।
आइपुगेको छ। यहीँ हो।
यहाँ
ल ल ल ल,
ल साथीहरू,
यो झर्ने पुग्यो।
अलि माथि बजारमा
हामी पाटन बजार, पाटन बैतडी हामी आइपुगेछौँ साथीहरू।
यहाँ नझर्ने।
ल हेर्नुहोस् है मित्रहरू,
पाटन नयाँ सहर, पाटन नगरपालिका बैतडीमा यहाँहरूलाई स्वागत छ। हर्क साम्पाङ रेभोल्युसन टिम मेची टु महाकाली यो अभियान लिएर हामी आइसकेका छौँ। श्रम संस्कृति पार्टी महाअभियान।
यहीँ रहेछ त उहाँहरूलाई त
सर पड्डे बेल्ल्या छ हजुर, यो हर्क साम्पाङको चिठी। हजुर माटो, हजुर माटो, माटो ले हजुर।
लिनु लिनु,
हजुर यो श्रम संस्कृति पार्टीको एक एकवटा बाँड्नु होला।
सबैले बाँड्नु होला है हजुर। नच्यात्यौँ है हजुर, नच्यातौँ ल।
ल हामी अहिले बैतडी पाटन, माटो माटो
हर्क साम्पाङको पिठ पार्टी माटो माटो। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, हर्क साम्पाङ तपाईँहरूको माझमा आइसक्नु भएको छ। श्रम संस्कृति पार्टी महाअभियान बोकेर आइसक्नु भएको छ। चुनाव चिन्ह माटो लिएर आइसकेका छौँ। तपाईँहरूलाई थाहै छ माटोमय बनाउनु पर्छ। अब यो हाम्रो पाटनलाई लिनुहोस् ल माटो चिन्हको।
यो भाइलाई दिनु।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो माझमा हर्क साम्पाङ श्रम संस्कृति पार्टीका सहमहासचिव समीर तामाङज्यू आइसक्नु भएको छ। त्यसै गरी हाम्रा टिमलाई लिड गर्नुहुने आदरणीय हाम्रा व्यक्तित्व, हाम्रा श्रद्धेय गुरु बचन लामाज्यू हाम्रो माझमा आइसक्नु भएको छ। होइन गुरु, पछाडि चाहिँ लुकेर बस्नलाई
कस्तो राम्रो ठाउँ
मुलुक बन्दैन, श्रम नै अन्तिम विकल्प हो।
गजबको छ है साथीहरू। ल
जबसम्म यो मुलुकमा श्रम गरिन्न तबसम्म जल जमिन जंगलको संरक्षण गर्न सकिन्न, तबसम्म आत्मनिर्भर र स्वाभिमानमा बाँच्नै सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हेलो हेलो हेलो, श्रम संस्कृति महाअभियान हर्क साम्पाङ तपाईँहरूको साथमा आइसकेको छ है, आउनु भएको छ है। हर्क साम्पाङ पछाडि बस्नु भएको छ।
ए बाटो चाहिँ चट्टानै
ए गुरु पखान आ गया है, पखान के तोड़ के बस में लिया है।
खतरा छ। ल हेर्नु
प्रचण्ड गीत आइहाल्छ।
साथीहरू, ल हेर्नुहोस्, बडा रमाइलो बैतडीको चाहिँ दृश्यहरू हेर्नुहोस् है साथीहरू। अब रात पनि पर्न लाग्यो अब।
हाम्रा पार्टीका श्रम संस्कृति पार्टीका सहमहासचिव श्रम संस्कृतिका महाअभियन्ताका रूपमा समीर तामाङ अगाडिबाट भिडियो लाइभ गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ। बैतडीको बाघ आयो, बाघले बाघ खायो। पार्टी श्रम संस्कृति पार्टी धनगढीबाट बैतडी
बस हेर्नु धरान जाँदैछ।
ल
गइराखेको दृश्य तपाईँले देखिराख्नु
यहाँ माथि
ल ल ल ल साथीहरू, बैतडी।
भएको छ।
यहाँ माथि धरो पट्रो आउँछ, थोडा माथो चराए सिधा जाउँ फेरि।
बैतडी हर्क साम्पाङलाई चिन्नुहुन्छ?
म मजाले चिन्छु, म धनकुटा काम गरेको त, पार्टीबारीमा
कस्तो लाग्छ?
आमा
काम गरेको म धनकुटा।
हो, कस्तो लाग्छ हर्क साम्पाङ?
त्यो हिलेदेखि म पाखरीबारसम्म उता देउघरसम्म।
हो, ल त्यसो भए जय माटो भनौँ एकचोटि।
हजुर,
जय माटो।
जय माटो।
ल हजुर, शुभ नाम?
ल यता हाम्रो
किसन विष्ट। हर्क साम्पाङलाई चिन्नुहुन्छ?
म त
ल
एकदम चिन्नुहुन्छ। जय माटो।
एकदम
ल जा,
बैतडीमा हर्क साम्पाङलाई कसरी चिन्छन्?
हामी बहुत तरिकाले चिन्छौँ।
कसरी चिन्नुहुन्छ?
उसको इन्टरभ्यू हेरिरहेको हुन्छौँ हामी, उसको काम हेरिरहेको हुन्छौँ, सबै हेरेर हामी काम
ल है साथीहरू हेर्नुहोस्।
ल हामी बैतडी आइसकेका छौँ।
धनकुटै बसेको 6-7 महिना हर्क साम्पाङ
बैतडीका नागरिकले स्वागत गर्नुभएको छ। श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष श्रद्धेय गुरु श्रमदाता अगुवा हर्क साम्पाङलाई तपाईँ कसरी चिन्नुहुन्छ? हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँले चाहिँ भनौँ दुई शब्द राखिदिनुहोस्।
हजुर, म हर्क साम्पाङलाई राम्रोसँग चिन्छु होइन।
हजुर हजुर हजुर।
मैले उता काम पनि हिलेदेखि पाखरीबारसम्म उहाँको त्यो बेला म हुन त यहाँ पश्चिमको मान्छे, बैतडीको मान्छे हो म।
हो
बैतडीको बोलेर हुने हो सर, म प्योर बैतडी बोल्ने भए बैतडीबाटै बोल्ला, बोलकेल बहुत बढिया हुने हो। आशा आशा एक बार बोल जा।
उहाँको इमान्दारिता के, माटोप्रतिको माया के एकदम मनपर्छ मलाई। अरू के भन्नु छ, ठुलो कुरा होइन, बढी कुरा होइन। मेरो ललित भट्ट बैतडीदेखि।
ए
ल हेर्नु साथीहरू,
पाटन नगरपालिका वडा नम्बर 6 बजार।
बैतडीमा यहाँ
अवश्य त हाम्रो बैतडीमा एक कमिटी बन्न लाग्छ, जिल्ला कमिटीलाई बन्ने हो, नगरपालिका कमिटीलाई बन्ने हो।
हुन्छ
इच्छुक साथीहरू
तपाईँ कमिटीमा बस्नुभयो हजुरहरूले हो, यो हजुरले लिनु पर्यो ट्याक्क लाएर।
हजुर, म धरान त धेरै वर्ष लिइसकेको थिएँ।
ए लिइसक्यो, ल ठिक। एक त्यो यसलाई लिएर ल्याएछ, अरूलाई दिए केही छैन, किन नम्बर टिप्नुपर्थ्यो, मोबाइल नम्बर हजुरको भन्नु पर्यो।
9848।
ल साथीहरू, उहाँहरूको एकदम माटोप्रतिको प्रेम, माटोलाई गरेको सम्मान उहाँहरूलाई अत्यन्तै मन पर्यो। आज साँच्चै नै त्यही कुरा छ, हुन खोजेको त्यही कुरा हामी त्यही गर्दै आइरहेका छौँ साथीहरू।
आफै आफै स्वखुसीले आउने साथीलाई
9848971483।
सबैजनाले भिडियोलाई सेयर गर्नुहोला साथीहरू है।
ललित भट्ट सर हुनुहुन्छ बैतडी वडा।
ल हामीहरू अब भने लाग्यो लाग्यो, के हो यता नि छ त।
ल
ल अब लाग्यो ए पस।
के हेर्दै हुनुहुन्छ हौ रविको? तपाईँ पनि रविको फ्यान है?
ल
होइन, यो सुमनाले के भन्दै त्यो पेन्टिङ चाहिने, ठ्याक्क पेन्टिङ गरे जस्तो देखिरहेको।
कस्तो दामी है उता आकाश, आम्मा हो रहेछ है साथी।
म देखाउँ नि, त्यस्तो पेन्टिङ बनाएको देखाउँ म।
ल है साथीहरू, अब चाहिँ हामीहरू रात पनि पर्यो, देखिहाल्नुभयो बाटोमा।
अब दोस्रो चोटि काठमाडौँमा हर्क साम्पाङको अगाडि म चारकोलले बनाएको मेरो स्केच म उहाँ के अरे म डडेलधुरामा हो।
अझै हामी पुग्नलाई अझै 10-15 किलोमिटर बाटै छ बाँकी नै छ है साथीहरू। साथीहरू हामी त अहिले ओहो यहाँ त शिवधाम पनि।
यो श्रम संस्कृति पार्टीको चुनाव अब आउनु लाग्यो, त्यही भएर म प्रचारमा हिँडिराखेको थिएँ।
ल गजबले साथीहरू हामी जाँदैछौँ, निरन्तर जाँदैछौँ साथीहरू, निरन्तर जाँदैछौँ।
सन्चै हुनुहुन्छ?
ल साई लेक भन्ने ठाउँमा आइपुग्यो। ल हेर्दै जानुहोस् है, हाम्रा बैतडीको साई लेक भन्ने ठाउँमा आइपुग्यो
हुन्छ हुन्छ, म ब्याङ्क अकाउन्ट मेरो आफ्नै ब्याङ्क अकाउन्ट नै दिन्छु ल,
साथीहरू। हामी
ब्याङ्क अकाउन्टै पठाउँछु आफ्नै, टेन्सन लिनु पर्दैन।
अब रात पर्यो, धेरै कुराहरू देखिँदैन, गाडीको लाइटले देखेको जति मात्रै हो साथीहरू, तर नै हामी निरन्तर अगाडि बढिरहेका छौँ साथीहरू।
त्यसपछि नेपाल आउने बेलामा ठ्याक्क मलाई पैसा माग्छ त। मैले
अझ सिआर पठाउँछु भन्थ्यो नि।
क्युआर त अस्ति एउटा साथीलाई पठाएँ त, पठाएर मलाई त्यो
ल है साथीहरू, अब हामी
मेन बजार त आएछ।
कता हो हामी अब एकछिन।
रोकेर हामी पत्ता लगाउँ। अब
ल हामी अब कता जाँदैछौँ साथीहरू? अब हामी चोकैमा आइपुग्यौँ।
यहाँनिर।
ऊ पारी स्वागतको लागि ऊ पृथ्वीनारायण शाहको जन्मदिन आज।
आज पृथ्वी जयन्ती।
आज त फोटो पनि हाल्न पाएन यार, म के भन्नु, पृथ्वीनारायण शाहको कता।
ल साथीहरू हामी कता जाने हो?
यता जाने।
ल साथीहरू अब हामी उकालो लाग्यौँ यता माथि।
यहाँ धनबहादुर क्षेत्र नम्बर 5 बाट अरे ट्र्याक्टर को उठ्न ला अरे।
ल है मित्रहरू सबै त है,
अनि
अपी गेस्ट हाउस।
कहाँनिर छ गाडी राख्ने हेरौँ त सब।
ल।